अशान्ति र अहंकारको अन्त्यका लागि बुद्ध शिक्षा आवश्यक छ। बुद्ध शिक्षाको विस्तार नगरेसम्म शान्ति कायम हुन नसक्ने र बुद्ध शिक्षाको विस्तारले नै बौद्ध धर्मावलम्बीहरू बढाउनेमा दुई मत छैन। बिहार र गुम्बाहरूमा औपचारिक कार्यक्रम तामझामका साथ मनाउने गरिए पनि बुद्ध शिक्षा र बुद्ध धर्मको विस्तार बारेमा भने अझै गहन बहस हुन सकेको छैन। यसमा सरकारले जति चासो दिनु पर्दथ्यो त्यति दिन सकेको पनि पाइँदैन। यसको असर नागरिकलाई मात्र होइन, स्वयं सरकारलाई पनि परिरहेको छ। एक रिपोर्ट।
गुम्बा तथा विहारहरूमा सरसफाई, रक्तदान, स्वास्थ्य शिविर, बुद्ध पूजा, शोभायात्रा, महापरित्राण पाठ लगायत विभिन्न कार्यक्रमहरू गरी मनाइरहेको हामीले देख्दै आएका छौँ। दिवंगतको सम्झनामा होस् या जन्मदिनको अवसरमा होस्, भन्ते, गुरुमा तथा गुरुहरू र उपासक उपासिकाहरूको उपस्थितिमा यस्ता कार्यक्रमहरू मनज्ञ रूपमा भइरहेका छन्। भगवान बुद्धले अघि सार्नु भएको मार्गलाई थप विस्तार गर्न यस्ता कार्यक्रम गर्नु राम्रो हो। श्रद्धेय भन्ते तथा गुरुमाहरूले दिने प्रवचन ज्ञानवर्धक छन्। मानिसको सोचलाई परिवर्तन गर्न यसले सहयोग पुर्याइरहेको नै हुन्छ। यसले जुगजुग निरन्तरता पाउन सकेमा अझै राम्रो हुनेछ। तर यसरी गरिने औपचारिक कार्यक्रमहरूले मात्रै बुद्ध शिक्षा र बुद्ध धर्मको विस्तार हुन्छ अनि भगवान बुद्धको सम्मान हुन्छ भन्नेमा भने विश्वास गर्न कठिन छ। झन्डै 2600 वर्षदेखि हामी यही परम्परामा चल्दै आएका छौँ। यही परम्परा प्रभावकारी भएको भए भगवान बुद्ध जन्मनु भएको देश नेपालमा बौद्ध धर्मावलम्बीहरू 100% नभए पनि 50% जति त पुग्नै पर्दथ्यो। तथ्याङ्क विभागको तथ्याङ्कलाई हेर्दा 10% भन्दा बढी बौद्ध धर्मावलम्बी नेपालमा कहिल्यै हुन नसकेको तितो यथार्थ हामीमाझ छ। यसो हुनुमा राज्यको कमजोरी रहेको, राज्य नै पक्षपाती भएको बौद्ध विद्वानहरूले नै भन्दै आउनु भएको छ। बुद्ध शिक्षालाई पाठ्यक्रममा नै प्राथमिकता दिनुपर्ने जति नदिएकोमा बौद्ध विद्वानहरूको भनाइ ठिकै हो भन्ने पनि लाग्छ। श्रद्धेय भन्तेहरूको आवाज पनि सरकारले प्राथमिकता नदिएको भन्ने नै छ। बुद्ध शिक्षाको विस्तारको लागि सरकार गम्भीर हुनुपर्नेमा नभएको आठौं संघनायक श्रद्धेय बाेधिसेन महास्थविर बताउनुहुन्छ। तीन तहका सरकार छन्, उनीहरू गम्भीर नै देखिँदैनन्। यसबाट घाटा नागरिकलाई मात्र नभई स्वयं सरकारलाई नै पनि हुने उहाँको बुझाइ छ। बुद्ध शिक्षाको उत्थान गर्न सरकार लागे सरकारको नै भलो हुने र नगरे सरकारकै भलो नहुने आठौं संघनायक श्रद्धेय बाेधिसेन महास्थविर बताउनुहुन्छ।
विश्वले नै भगवान बुद्धको उपदेशलाई शिरोधार्य गरे जस्तो समान छ। यसकारण मेरो विचारमा त यही आउँछ कि सरकारले सकेसम्म बुद्ध धर्मको उत्थान, बुद्ध धर्मको विकास, बुद्ध धर्मको प्रचार प्रसारमा सरकारको पनि अनिवार्य कर्तव्य हो भन्ने म ठान्दछु। यसकारण सरकारले बुद्ध धर्मलाई उत्थान गरे खण्डमा धेरै धेरै नै जनताहरूलाई सही मार्ग देखाउने एउटा बाटो जस्तो हुन्छ। यसकारण सरकारले सकेसम्म बुद्ध धर्मलाई उत्थान गर्नुहोस्। बुद्ध धर्मलाई उत्थान गर्नु भन्नु नै सरकार उत्थान हुने हो।
विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनले सरकार फेरिँदै आएको छ। बहुमतको सरकारदेखि अल्पमतका धेरै सरकार जनताले भोग्दै आए। बहुमतको सरकार हुँदा पनि जनताको जनादेश अनुसार 5 वर्ष कुनै नेतृत्वले सरकार चलाउन नसकेको यथार्थता हामीबाट छिपेको छैन। यसकारण दलभित्रका पात्रहरूमा देखिएको अहमता, पद लोलुपता, पद र प्रतिष्ठाप्रतिको बढ्दो आकर्षण नै हो। यसले सरकार स्थिर हुनुभन्दा अस्थिर हुन मलजल गरिरहेको छ। यदि दलभित्रका पात्रहरूले बेलैमा परियत्ति शिक्षा लगायत बौद्ध शिक्षा लिन सकेको भए यो अस्थिर राजनीतिक अवस्थाको अन्त्य हुन सक्थ्यो कि? यदि दलभित्रका पात्रहरूले बेलैमा परियत्ति शिक्षा लगायत बुद्ध शिक्षा लिन सकेको भए यो अस्थिर राजनीतिक अवस्थाको अन्त्य हुन सक्थ्यो कि? त्यसैले आठौं संघनायक श्रद्धेय बाेधिसेन महास्थविरले भन्नुभए जस्तै ढाँटुवा प्रवृत्तिले सरकारको खासै भलो भएको देखिँदैन। बुद्ध शिक्षा विस्तारमा केही नगर्ने ढाँटुवा प्रवृत्ति अब लामो समय नटिक्ने श्रद्धेय बाेधिसेन महास्थविर बताउनुहुन्छ।
भगवान बुद्धले जुन शीलको आचरणको मार्ग दर्शाउनु भएको हो, हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुठो नबोल्नु, नसालु पदार्थको सेवन नगर्नु भन्ने बुद्धको साधारणभन्दा साधारण व्यक्तिलाई दिने उपदेश हो। त्यही शीललाई सकेसम्म आफूले धारण र पालन गर्न सकेमा सरकारको कर्तव्य परिपूर्ण हुन जान्छ। सरकार भन्नु नै मेरा विचारमा अभिभावक हो। अभिभावकहरूले जुन मार्गमा लाग्ने गर्छ उसका सन्तानहरू पनि त्यही बाटोमा लाग्ने हुन्छ। यसकारण अभिभावक हुनेहरूकोमा शुद्ध बुद्ध ज्ञान हुनु अति नै आवश्यक ठान्दछु म।
बुद्ध शिक्षा र बुद्ध दर्शनलाई अहिले विश्वले मानिरहेको छ। शान्तिको लागि भगवान बुद्धको दर्शन अपरिहार्य रहेको विश्वले जानेको छ। तैपनि नेपालमा बुद्ध शिक्षा र बुद्ध धर्म विस्तारमा सरकारी स्तरबाट उल्लेख्य पहल हुन नसक्नु पक्कै पनि दुखद कुरा हो। बुद्ध ज्ञान शान्तिको ज्ञान हो। त्यसैले देखावटी कुरा गरेर र औपचारिक कार्यक्रम गरेर मात्र सरकार पन्छिन मिल्दैन। सरकार मात्र होइन, बिहार र गुम्बाका छाता संगठनहरू अनि सरकारवाला निकायहरू यसमा गम्भीर हुनुपर्छ। सरकारी निकायहरू मौन रहे भिक्षुहरू र भिक्षुहरूको छाता संगठनहरूले पनि मौनता तोड्नुपर्छ। सर्वसत्व प्राणीहरूको सुख, शान्ति र समृद्धिको हेतु यो जरुरी छ। News desk, Bodhi television.